नयाँ टपिक स्टार्ट गर्दैछौँ। हामीले हिस्ट्री अफ ब्याङ्किङ प्रिभियस दुईवटा क्लासेसमा सकेको थियौँ। I hope तपाईँले वेबसाइटमा गएर जुन एमसिक्युजहरू छ त्यो एटेम्प्ट गर्नुभयो। अब यहाँबाट उता हामी टाइप्स अफ ब्याङ्किङ सुरु गर्छौँ। Okay, types of banking. So let's begin with the class. Okay, not visible भन्नुहुँदैछ। Is it visible now? तपाईँले स्लाइड देख्नुहुँदैछ? Okay. So let's begin with the types of bank. Okay, अब हामीले ब्याङ्कको हिस्ट्री अब अहिलेसम्ममा हामीले के हेरेको थियौँ भन्दाखेरि चाहिँ 12वटा पब्लिक सेक्टर ब्याङ्क छ भनेर हेरेको थियौँ होइन। तर पब्लिक सेक्टर ब्याङ्क मात्रै छैन इन्डियामा। Apart from this 12 public sector bank there are lot of banks that exist. Okay, र हामी आज चाहिँ अब कस्तो कस्तो ब्याङ्क्सहरू इन्डिया एक्जिस्ट गर्छ, कुन कुन अब प्रावधानहरू छ, कुन कुन प्रोभिजन्सहरू छ त्यो ब्याङ्कको एक्जिस्टेन्सको लागि, त्यो सब कुरा हामी डिस्कस गर्नेछौँ। Okay, so let's begin. Okay, so Indian banking सिस्टमलाई चाहिँ क्लासिफाई गरेको छ मोटा मोटा तौरमा दुईटा तरिकाले। त्यो चाहिँ हो सेड्युल्ड अनि non scheduled banks. Okay, so scheduled banks र नन सेड्युल्ड ब्याङ्क्स भनेको छ। यो चाहिँ अब एउटा मोटा मोटा क्लासिफिकेसन हो। जस्तो ह्युमन बिङ्स अब धेरै किसिमको हुन्छ नि त होइन, तर मोटा मोटा तौरमा के क्लासिफिकेसन छ भन्नुहोस् त ह्युमन बिङ्सको, मेल अनि फिमेल भने जस्तै होइन। त्यसको बादमा चाहिँ अब फर्दर क्लासिफिकेसन होइन, कोही इन्डियाको, कोही पाकिस्तानको होइन, कोही कालो, कोही गोरो, सो हो त्यसरी क्लासिफाई हुन्छ। तर जुन मोटा मोटा क्लासिफिकेसन छ त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेल अनि फिमेल। त्यस्तै पाराले ब्याङ्क्समा पनि धेरै किसिमको ब्याङ्क्सहरू छ। के हुन्छ भन्दा किसिमको ब्याङ्क्सलाई हामी हेर्छौँ, that is scheduled and non scheduled. Okay, and then we'll further divide those banks into various other categories based on ownership and function. Okay, so first of all let's see what is a scheduled bank. Schedule भनेको के हो भन्दाखेरि यो काहीँ न काहीँनिर लिस्टेड छ। ओके, कतै न कतै लिस्टेड छ। सो त्यस्तो खालको ब्याङ्कलाई चाहिँ हामी के भन्छौँ, सेड्युल्ड भन्छौँ। जुन चाहिँ कहाँनिर लिस्टेड छ भन्दाखेरि चाहिँ आरबिआई एक्ट 1934 मा चाहिँ यो लिस्टेड ब्याङ्क्सहरू जति पनि छ त्यसलाई हामी सेड्युल्ड ब्याङ्क्स भन्छौँ। अब सेड्युल्ड ब्याङ्कमा पब्लिक सेक्टर ब्याङ्क त छ नै छ, जुन हामीले हिजोसम्म 12वटा ब्याङ्क डिस्कस गरेको थियौँ। तर त्यो बाहेक पनि अरू ब्याङ्क्सहरू छ, जस्तो प्राइभेट सेक्टर ब्याङ्क्सहरू भयो, उनीहरू पनि सेड्युल्ड ब्याङ्क्स हो। ओके, यिनीहरू सबैलाई चाहिँ आरबिआई एक्ट 1934 मा लिस्ट गरिएको छ। Okay, can you please tell in the chat that RBI Act 1934 चाहिँ के को इस्टाब्लिसमेन्टको लागि स्टार्ट गरेको थियो? हिजो हामीले डिस्कस गरेको थियौँ यो को इस्टाब्लिसमेन्टको लागि। Am I audible? Hello, am I audible? Okay, RBI, yes, RBI. So म जब एम I audible सोध्छु सबैले थम्स अप दिनुहोस् ल, किनकि कोही बेला अब सुन्नु पऱ्यो नि त, हुनसक्छ। So okay, so RBI establish भएको थियो होइन 1935मा। सो आरबिआई एक्ट 1934 को अन्तर्गत। र मैले हिजो पनि यो कुरा भनेको थिएँ कि आरबिआई एक्ट 1934 को सेकेन्ड सेड्युलमा जति पनि ब्याङ्क्सहरूलाई लिस्ट गरेको छ त्यो चाहिँ हो सेड्युल्ड ब्याङ्क्स। ओके, र नन सेड्युल्ड भनेपछि के हो भन्दाखेरि चाहिँ जुन चाहिँ लिस्टेड छैन। Okay, this is very simple, not listed under the second schedule of RBI Act and they are smaller in scale, not subject to all RBI regulations and they are rare now. अहिले त्यस्तो बेसी छैन त्यस्तो नन सेड्युल्ड ब्याङ्क्स। एक दुईवटा ब्याङ्क छ, फर इक्जाम्पल एलएबी भन्छ, that is local area bank. यिनीहरू चाहिँ अब नन सेड्युल्ड हो। ओके, लोकल एरिया ब्याङ्क हामी बादमा पढ्छौँ टाइप्स अफ ब्याङ्कमा। यिनीहरू चाहिँ नन सेड्युल्ड हो, तर प्राय प्राय ब्याङ्क्सहरू चाहिँ अहिले सेड्युल्ड नै छ। र जुन जुन नन सेड्युल्ड छ they are not subject to RBI regulations and they must have been merged or shut down. So जति पनि नन सेड्युल्ड ब्याङ्क थियो कि त ठुल्ठुलो ब्याङ्कहरूसँग मर्ज भयो कि त अहिले तिनीहरूको एक्जिस्टेन्स छँदै छैन, they have shut down. Okay, so next is development banks. Okay, development banks, where does SISCO fall under भन्दैछ। Cisco fall under cooperative bank, अहिले हामी हेर्छौँ। ओके, सिस्को सेड्युल्ड ब्याङ्क हो र सेड्युल्ड कोअपरेटिभ ब्याङ्क हो। Okay, we'll just see later on. So एउटा सेड्युल्ड ब्याङ्क भयो, एउटा नन सेड्युल्ड ब्याङ्क भयो। अर्को हुन्छ डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्क चाहिँ के हो भन्दाखेरि चाहिँ they are not regular commercial bank, र यिनीहरू कमर्सियल ब्याङ्क चाहिँ होइन, मतलब they are not for profit bank. Okay, प्रफिटको, but they play crucial role in nation building. र डेभलपमेन्ट ब्याङ्क्सहरू हाम्रो India, okay, NABARD, NABARD, SIDBI, okay, NABARD, Industries Development Bank of India, यो सबै हामी डिटेलमा पढ्छौँ। ओके, नसुर्ताउनुहोस्, अहिले म जस्ट टुप्पो टुप्पो मात्रै भन्दैछु सच that तपाईँलाई यो नामहरूसँग फेमिलियर होस्। ओके, तपाईँले काहीँ न काहीँ त सुन्नु भएकै हो, तर यो चाहिँ अब कुन क्याटेगोरीमा पर्छ अहिले यति मात्रै याद राख्नुहोस् कि यिनीहरू चाहिँ डेभलपमेन्ट ब्याङ्क हो। ओके, अन्त त्यहाँबाट एक्जिम ब्याङ्क भन्छ। एक्जिम ब्याङ्क भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ EXIM means export import bank. Okay, Export Import Bank of India. Jab further क्लासेसहरू हुन्छ हो त्यति बेला हामी यो एक्सपोर्ट इम्पोर्ट ब्याङ्कको पनि अब धेरै क्रुसियल रोल छ, ओके, र यसबाट पनि धेरैवटा क्वेसन बनिन्छ, त्यो सबै हामी पढ्नेछौँ बादमा, ओके। र यो पनि एउटा डेभलपमेन्ट ब्याङ्क हो। And after that NHB, NHB भनेको के हो भन्दाखेरि चाहिँ नेसनल हाउसिङ ब्याङ्क भन्छ, अनि आइएफसिआई भनेको चाहिँ Industrial Finance Corporation of India. So यो सबै ब्याङ्क्सहरू जुन छ they all are development banks. So यो मोटा मोटा क्लासिफिकेसन भयो ब्याङ्कको, ओके। सो अब सेड्युल्ड ब्याङ्क र हामीले non scheduled bank, development bank त हामीले पढ्यौँ। अब सेड्युल्ड ब्याङ्कमा चाहिँ फर्दर क्लासिफिकेसन के के छ त भन्दाखेरि चाहिँ एउटा हुन्छ सेड्युल्ड कमर्सियल ब्याङ्क, ओके, र अर्को हुन्छ सेड्युल्ड कोअपरेटिभ ब्याङ्क। जुन अहिले यहाँनिर क्वेसन सोध्नु हुँदै थियो कि सिस्को ब्याङ्क कहाँनिर पर्छ भन्दाखेरि चाहिँ सिस्को फुल फर्मै के हो, सिक्किम स्टेट कोअपरेटिभ ब्याङ्क, होइन त? भनेपछि that is a cooperative bank and it is scheduled cooperative bank. तर अहिले हामी फर्स्टमा के पढ्दैछौँ भन्दाखेरि चाहिँ scheduled commercial bank we will study. यहाँसम्म क्लियर छ सबैले? Scheduled, non scheduled, development bank बुझ्नुभयो? Please give me a thumbs up. Okay. So अब सेड्युल्ड ब्याङ्क दुई किसिमको छ, that is के हो भन्दाखेरि चाहिँ एउटा हो कमर्सियल, ओके, एउटा हो कमर्सियल, अर्को हो कोअपरेटिभ, ओके। पहिला कमर्सियल ब्याङ्क पढौँ, त्यहाँबाट हामी कोअपरेटिभ ब्याङ्क बुझ्छौँ। अब कमर्सियल ब्याङ्क चाहिँ के हो भन्दाखेरि चाहिँ फर्स्ट अफ अल सेड्युल्ड ब्याङ्कको डेफिनेसन अघि मैले भनिहालेँ। Banks listed under the second schedule of RBI Act 1934 are called scheduled banks, okay. RBI Act second schedule मा पर्ने scheduled banks भन्छ। र scheduled जति पनि यो ब्याङ्क्सहरू छ यिनीहरूको एक दुईवटा एलिजिबिलिटी क्राइटेरिया हुन्छ, त्यो हामी हेरौँ, ओके। कस्तो कस्तो ब्याङ्कलाई चाहिँ सेड्युल्ड ब्याङ्क भन्छ, ओके, अथवा सेड्युल्ड कमर्सियल ब्याङ्क भन्छ भन्दाखेरि चाहिँ तिनीहरूको एलिजिबिलिटी क्राइटेरिया अलिकति हेरौँ। अब त्यसै त आरबिआईले लिस्ट गर्दैन नि त, होइन? भोइस कट हुँदैछ भन्नुहुँदैछ, is it? मेरो भोइस कट हुँदैछ? Am I audible? Okay, सायद तपाईँको नेटवर्कमा केही इस्यु छ होला जसले भोइस कट हुँदैछ भन्नुहुँदैछ। प्लिज अलिकति स्ट्रङ नेटवर्क क्लासमा ट्राई गर्नुहोस्, ओके। सो एलिजिबिलिटी क्राइटेरिया जुन छ, एलिजिबिलिटी क्राइटेरिया चाहिँ के छ भन्दाखेरि चाहिँ the banks which have a paid up capital and reserves of at least 5 lakhs, those banks are scheduled banks, okay. मतलब पेड अप क्यापिटल अनि रिजर्भ चाहिँ कम से कम 5 लाख रुपियाँ हुनु पर्यो। अब पेड अप क्यापिटल भनेको चाहिँ के हो, अलिकति तपाईँलाई एउटा एनालोजी दिएर बुझाउँछु ल। Let us से गोमा एउटा पिज्जा छ अरे, ठिकै छ, तपाईँको भन्दाखेरि चाहिँ पिज्जा छ अरे, ओके। अब यो पिज्जा चाहिँ तपाईँले के गर्नुभयो अरे भन्दाखेरि कम्पनी सोच्नुहोस्, ठिकै छ, कम्पनी सोच्नुहोस् अथवा कुनै ब्याङ्कै सोच्नुहोस्, ओके। फर इक्जाम्पल तपाईँको पिज्जा ब्याङ्क अरे यो, ओके, पिज्जा ब्याङ्क अरे। अब यो पिज्जाको तपाईँले के गर्नुभयो भन्दाखेरि चाहिँ स्लाइस बनाउनु भयो अरे, okay. So let us make how many slices, 1 2 3 4 5 6 7 8 9 10, लु 10वटा स्लाइसेस भयो पिज्जाको, होइन। अब के हुन्छ भन्दाखेरि चाहिँ अब यो पिज्जाको स्लाइस तपाईँलाई त पैसा चाहिएको छ, ओके। अब यो पिज्जाको स्लाइस चाहिँ तपाईँले के गर्नुभयो, 10वटा स्लाइस छ, तपाईँले 6वटा स्लाइस चाहिँ के गर्नुभयो अरे भन्दाखेरि चाहिँ ओपन छोडिदिनु भयो अरे पब्लिकको लागि, ओके। तपाईँले आइपिओ सुन्नुभएको, कसले आइपिओ सुन्नुभएको? Please give me a thumbs up. IPO सुन्नुभएको छैन? आइपिओ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इनिसियल पब्लिक अफरिङ भन्छ, ओके, इनिसियल पब्लिक अफरिङ। अब यसलाई तपाईँले बुझ्नुहोस् initial pizza offering, okay. So 6वटा slice of pizza चाहिँ के गर्नुभयो अरे तपाईँले पब्लिकको लागि तपाईँले दिनुभयो अरे। त्यसलाई चाहिँ अब कम्पनीको हिसाबमा पर्दाखेरि चाहिँ अथवा ब्याङ्कको हिसाबमा त्यसलाई भन्छ IPO, okay, initial public offering. भनेपछि तपाईँले के गर्छ, पब्लिकलाई चाहिँ सेयर्स बेच्नु हुँदैछ तपाईँले, जसरी या इनिसियल पब्लिक अफरिङ, जसरी तपाईँले पिज्जाको यो स्लाइस दिनुहुन्छ, कम्पनीको सेयर्स दिनुहुन्छ पब्लिकलाई, अनि त्यो पब्लिकले त्यो सेयरलाई किन्छ र जुन पब्लिकले सेयरलाई किनेको पोर्सन छ 10वटामा 6वटा, त्यसलाई भन्छ paid up capital, paid up capital, okay. Suppose तपाईँको कुनै ब्याङ्क छ, फर इक्जाम्पल एसबिआई, एसबिआईको लेटेस्ट चाहिँ 10वटा सेयर छ, ओके, 10वटा मात्रै त हुँदैन, बेसी नै हुन्छ, तर हाम्रो बुझ्नुको लागि चाहिँ 10वटा सेयर छ, 10वटामा 6वटा सेयर बेचेर चाहिँ पब्लिककोबाट जुन पैसा लिएको हुन्छ त्यसलाई भन्छ पेड अप क्यापिटल, ओके। र रिजर्भ्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ 6वटा त बेच्यो, होइन, 6वटा बेच्यो, अब यो 4वटा स्लाइस जुन रह्यो, 4वटा स्लाइस रहेकोलाई चाहिँ रिजर्भ्स भन्छ। अब यो 6वटा बेचेको र 4वटा स्लाइस उब्रेको पेड अप क्यापिटल अनि रिजर्भ्स दुइटै गरेर चाहिँ यदि कुनै ब्याङ्कको 5 लाख रुपियाँसम्म छ भने चाहिँ त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ सेड्युल्ड कमर्सियल ब्याङ्कको दर्जा दिएको छ, ओके। यहाँसम्म क्लियर छ? ओके। अब सेड्युल्ड कमर्सियल ब्याङ्क्स कुन कुन छ भन्दाखेरि चाहिँ let me erase this ल, नभए तपाईँलाई फेरि डिस्ट्र्याक्सन हुन्छ। Yeah, erase all handwriting, current page. Okay, so types of scheduled commercial banks, एउटा त हो पब्लिक सेक्टर ब्याङ्क। यो त अब हामीले दुईटा क्लासदेखि पब्लिक सेक्टर ब्याङ्क त थुप्रो पढिसक्यौँ होइन, जसमा चाहिँ के हुन्छ, गभर्मेन्टको सेयर चाहिँ ग्रेटर देन 50% हुन्छ। कसैलाई एसबिआईको सेयर याद छ? गभर्मेन्टको कति थियो? हिजोको क्लासमा हामीले हेरेको थियौँ नि एसबिआईको सेयर। एनी वान? एसबिआईमा चाहिँ गभर्मेन्टको सेयर कति छ? ओके, एकपल्ट नोट्स रिभाइज गर्नुहोस् ल। सो एसबिआई सँगसँगै अरू ब्याङ्क्सहरू पनि, अब जस्तो 11वटा ब्याङ्क छ तिनीहरूलाई पब्लिक सेक्टर ब्याङ्क भन्यो। त्यहाँबाट private sector bank पनि हिजो हामीले हेरेको थियौँ, जस्तो एक्सिस ब्याङ्क भयो, आइसिआइसिआई ब्याङ्क भयो, ओके, यस ब्याङ्क भयो, इन्डसइन्ड ब्याङ्क भयो, यिनीहरू सबै चाहिँ प्राइभेट सेक्टर ब्याङ्क हो। त्यहाँबाट अर्को हुन्छ फरेन ब्याङ्क, यिनीहरू सबै सेड्युल्ड कमर्सियल ब्याङ्क हो। Okay, public sector bank, private sector bank, foreign banks, regional rural banks. Okay, अहिले हामी हेर्छौँ अलिकति रिजनल रुरल ब्याङ्क्स भनेको पनि के हो, will see. त्यहाँबाट आउँछ स्मल फाइनेन्स ब्याङ्क्स, एसएफबिज भन्छ। त्यहाँबाट पेमेन्ट्स ब्याङ्क। यो जति पनि ब्याङ्क्सहरू छ 1 2 3 4 5 6, all these are commercial banks and these are scheduled commercial banks. Okay, scheduled commercial banks हुन्छ, they are regulated by RBI and they are regulated under the Banking Regulation Act 1949 and RBI Act 1934. यो दुईटै एक्टको अन्डरमा चाहिँ यो ब्याङ्क्सहरू रेगुलेट हुन्छ। ठिकै छ। Now let's see all this types of bank. यो जुन हामीले छवटा ब्याङ्क डिस्कस गऱ्यौँ, okay, types of scheduled commercial bank के के थियो अलिकति हेरौँ। अब पब्लिक सेक्टर ब्याङ्क त हामीले डिस्कस गरिरहेको, ownership by government of India more than 50%, examples SBI, PNB भनेको के हो, पन्जाब नेसनल ब्याङ्क होइन। त्यहाँबाट they have great role to play in Indian economy, okay, because they are public sector bank, they are welfare oriented, okay, though they are profit oriented, but more than that they are welfare oriented, okay. So public sector bank यो याद छ। Private sector bank, they are owned by private entities, example त्यही हो HDFC, ICICI होइन, यस ब्याङ्क, त्यहाँबाट यस 57.54% भन्नुहुँदैछ एसबिआईमा गभर्मेन्टको share, Axis bank, okay. So यिनीहरू सबै के भयो, प्राइभेट सेक्टर ब्याङ्क भयो। त्यसको बाद डिफरेन्सेस फ्रम पिएसबी, मतलब पब्लिक सेक्टर ब्याङ्कबाट चाहिँ अलिकति डिफरेन्ट हुन्छ because they are profit oriented, okay. अब अर्को छ फरेन ब्याङ्क्स। फरेन ब्याङ्क्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इन्डियामा ब्रान्चेस छ उनीहरूको, तर तिनीहरूको हेडक्वार्टर चाहिँ इन्डिया बाहिर छ, ओके। इन्डियामा ब्रान्चेस छ तर हेडक्वार्टर चाहिँ इन्डिया बाहिर छ। फर इक्जाम्पल इन्डियाको लेट्स चाहिँ एसबिआई छ होइन, इन्डियाको लेट्स चाहिँ एसबिआई छ। एसबिआईको तपाईँलाई याद छ थुप्रो मतलब वर्ल्डभरि नै एसबिआईको ब्रान्चेसहरू छ। लेट्स चाहिँ लन्डनमा एसबिआईको ब्रान्च छ भने त एसबिआई त इन्डियाको ब्रान्च हो नि त, इन्डियाको ब्याङ्क हो नि त होइन। एसबिआईको हेडक्वार्टर त मुम्बईमा छ इन्डियामा, तर ब्रान्च छ लन्डनमा भनेपछि लन्डनको लागि एसबिआई चाहिँ अब फरेन ब्याङ्क भयो। हो त्यस्तै पाराले हाम्रो लागि चाहिँ फरेन ब्याङ्क हो भन्दाखेरि चाहिँ एचएसबिसी, ओके, यसको हेडक्वार्टर साङ्घाईमा छ चाइना, एचएसबिसी। त्यहाँबाट Citi bank, Standard Chartered bank, यिनीहरू सबै चाहिँ के हो, फरेन ब्याङ्क हो, okay. Next, regional rural bank, very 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 important. अहिले भर्खरै तपाईँले करेन्ट अफेयर्स फलो गर्नु हुँदैछ भने चाहिँ एउटा सरकारको मुहिम चल्दैछ कि one state one RRB, one state one RRB. यो चाहिँ अब एउटा स्टेटमा एउटा हुनुपर्छ भन्दैछ। Can any one से सिक्किममा कुनै आरआरबी छ कि छैन? रिजनल रुरल ब्याङ्क सिक्किममा छ, कसैलाई याद छ? Yes or no? RRB, yes, सिक्किममा कुनै पनि आरआरबी छैन अहिले। फर्स्ट अफ अल आरआरबी भनेको के हो? आरआरबी चाहिँ के हो भन्दाखेरि चाहिँ नि it is quite different. अब तपाईँले यहाँनिर रुरल भनेर देख्नु हुँदैछ नि, रुरल भनेको के हो? It definitely deals with rural banking, मतलब जुन गाउँ होइन, गाउँको एरियातिर चाहिँ जहाँनिर प्रपर अब ब्याङ्किङ पुगेको छैन त्यहाँनिर चाहिँ यो आरआरबिजहरू खोलिन्छ। आरआरबी चाहिँ के हो भन्दाखेरि चाहिँ यसको अलिकति स्ट्रक्चर फाल्टै हुन्छ। It is jointly owned by central government, state government अनि sponsor bank. Okay, central government, state government अनि स्पोन्सर ब्याङ्कले चाहिँ यो आरआरबीलाई ओन गरेको हुन्छ। Okay, and it focus on rural development and agriculture. Okay, र सिक्किममा चाहिँ एज I was asking अहिलेसम्म कुनै पनि आरआरबी छैन। ओके, कुनै पनि आरआरबी सिक्किममा छैन। र आरआरबी चाहिँ अब वान स्टेट वान आरआरबी भन्दैछ भनेपछि सिक्किममा पनि आरआरबी आउने चान्सेस छ। र सिक्किम आरआरबी आयो भने चाहिँ हामीले एउटा फाइदा के हुन्छ भन्दाखेरि चाहिँ अहिलेसम्म जति पनि ब्याङ्किङको एक्जाम हुन्छ, ब्याङ्किङको एक्जाम आइबिपिएस क्लर्क पिओ होइन, त्यहाँबाट एसबिआई क्लर्क पिओ, अब यिनीहरू सबै मतलब पिओ भन्दा पनि क्लर्क चाहिँ अब सिक्किमको लागि भेकेन्सिज आउँछ नि त, तर आरआरबीमा भेकेन्सिज आउँदैन। तर जब सिक्किममा पनि आरआरबी आउँछ, सिक्किमको लागि नै आरआरबीमा भेकेन्सी आउँछ आरआरबी क्लर्कको होइन। सो हो त्यति बेला हामीलाई अलिकति फाइदा हुन्छ, मतलब हामी सिक्किमको आरआरबीमा हामी काम गर्नु पाउँछौँ। ओके, अब आरआरबीको बारेमा अब सेन्ट्रल गभर्मेन्टको कति सेयर हुन्छ, स्टेट गभर्मेन्टको कति पर्सेन्ट सेयर हुन्छ, स्पोन्सर ब्याङ्क मतलब आरआरबीलाई पब्लिक सेक्टर ब्याङ्कले स्पोन्सर गरेको हुन्छ। म हिजो अस्ति भर्खरै एसबिआई क्लर्कको मेन्स एक्जाम बसेको थिएँ, अन्त त्यहाँनिर सोधेको थियो, मतलब चारवटा आरआरबीको लिस्ट दिएको थियो र यो चारवटा मध्ये चाहिँ कुन चाहिँ एसबिआईले स्पोन्सर गर्छ भनेर सोधेको थियो। ओके, स्टेट ब्याङ्क अफ इन्डियाले। सो हो त्यस्तै पाराले अब आरआरबीलाई चाहिँ स्पोन्सर गरेको हुन्छ। अब सेन्ट्रल गभर्मेन्टको कति सेयर, स्टेट गभर्मेन्टको कति सेयर, स्पोन्सर ब्याङ्कको कति सेयर 100%मा, त्यो हामी बादमा आरआरबी पढ्दाखेरि डिस्कस गर्छौँ। अरू तपाईँलाई याद छ भने अहिले कमेन्ट बक्समा लेखिराख्दा पनि भयो। ओके, सो आरआरबी भयो, this is also scheduled commercial bank. त्यसको बादमा स्मल फाइनेन्स ब्याङ्क आउँछ। Small finance bank, small finance bank चाहिँ के हो भन्दाखेरि चाहिँ they basically target small business units and unorganized sector. Okay, मतलब बेसिकली अनअर्गनाइज सेक्टर भनेको के हो, जुन अब हाम्रो लेटेस्ट चाहिँ स्मल बिजनेसेस, फर इक्जाम्पल अब सब्जी दोकानहरू छ कसैको होइन, फर इक्जाम्पल लेटेस्ट चाहिँ कसैको एउटा टेलरिङ सप छ होइन, सो अथवा कतिजना अब लेटेस्ट चाहिँ लेबर फोर्स छ होइन हाम्रो स्टेटमै पनि। सो यो सबैको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब ठुल्ठुलो ब्याङ्कमा अकाउन्ट खोल्नु सकेन, किनकि अब ठुल्ठुलो ब्याङ्कमा जानुको लागि त्यही हो होइन, लाइक अलिकति सेन्ट्रल जग्गातिरै हुन्छ ठुल्ठुलो ब्याङ्कहरू। सो त्यस्तो केसमा चाहिँ के हुन्छ, स्मल फाइनेन्स ब्याङ्कहरूले चाहिँ हेल्प गर्छ। अहिले इन्डियामा 12वटा स्मल फाइनेन्स ब्याङ्क छ र त्यो 12वटा स्मल फाइनेन्स ब्याङ्क मध्ये एउटा एयु स्मल फाइनेन्स ब्याङ्क हो अनि उज्जीवन स्मल फाइनेन्स ब्याङ्क पनि छ। अब first small finance bank was Capital Small Finance Bank, okay, Capital SFB. So यो जस्ट तपाईँले अहिले याद मात्रै गरिराख्नुहोस्, हामी यो स्मल फाइनेन्स ब्याङ्क पनि डिटेलमा पढ्छौँ। अहिले चाहिँ हामी जस्ट सिड्युल कमर्सियल ब्याङ्क कस्तो कस्तो हुन्छ त्यो मात्रै हामी पढ्दैछौँ। अहिले जति पनि तपाईँले ब्याङ्कहरू पढ्नु हुँदैछ नि, जस्तो पब्लिक सेक्टर ब्याङ्क हामीले डिटेलमा पढ्यौँ नि, त्यसरी नै हामी प्राइभेट सेक्टर ब्याङ्क पनि हामीले पढ्यौँ। अब फरेन ब्याङ्क्स पनि हामी पढ्छौँ, आरआरबिज पनि हामी पढ्छौँ। ओके, कुन चाहिँ कमिटीले आरआरबी गठन गरेको, त्यहाँबाट स्मल फाइनेन्स ब्याङ्क पनि हामी पढ्छौँ, पेमेन्ट्स ब्याङ्क पनि हामी पढ्छौँ। अब पेमेन्ट्स ब्याङ्क भनेको चाहिँ के हो, this is also a type of scheduled commercial bank. Okay, payments bank. अब पेमेन्ट्स ब्याङ्कले चाहिँ के हुन्छ, अरू सबै ब्याङ्क र पेमेन्ट्स ब्याङ्कमा चाहिँ फरक के छ भन्दाखेरि चाहिँ they provide limited banking services र लिमिटेड ब्याङ्किङ सर्भिसेसमा पनि they do not provide any lending. भन्नुको मतलब के हो, सबै ब्याङ्कले लोन दिन्छ तर पेमेन्ट ब्याङ्कले लोन दिनु पाउँदैन। ओके, पेमेन्ट ब्याङ्कले लोन दिनु पाउँदैन, they can only accept deposits. Okay, यो चाहिँ एउटा पेमेन्ट ब्याङ्कको अब एउटा के भन्नु खासियत हो भनौँ। ओके, मतलब खासियत पनि के भन्नु, अब एउटा लिमिटेसन हो। ओके, पेमेन्ट ब्याङ्कको लिमिटेसन कि उनीहरूले चाहिँ लोन दिनु चाहिँ पाउँदैन। ओके, भनेपछि उनीहरूले कसरी चाहिँ अब आफ्नो बिजनेसलाई सस्टेन गर्छ होला त, अब त्यो कुरा पनि हामी बादमा हेर्छौँ। ठिकै छ। अब payment bank they provide limited banking services, no lending. अब इन्डियामा पेमेन्ट ब्याङ्कहरू कुन कुन छ भन्दाखेरि चाहिँ पेटिएम पेमेन्ट्स ब्याङ्क छ। ओके, पेटिएम पेमेन्ट्स ब्याङ्क, अनि अर्को छ Airtel payments bank. Okay, Airtel payments bank is the first payment bank of India. Okay, so यो छ पेमेन्ट ब्याङ्कको अरू इक्जाम्पल यदि तपाईँले पढ्नु भएको छ भने, या Jio payments bank, Jio payments bank छ एउटा, अर्को कुनै जियो पेमेन्ट्स ब्याङ्क, एनएसडिएल सुन्नुभएको, एनएसडिएल पेमेन्ट्स ब्याङ्क पनि छ नि एउटा। Okay, NSDL payments bank, so यिनीहरू छ। Okay, this also will do later on. अनि त्यहाँबाट डेभलपमेन्ट ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क त अघि पनि मैले भनिहालेँ तपाईँलाई, they are basically for development purpose, they are yeah India Post Payment Bank, yeah nice, because IPPB is most widely use payment bank. यदि तपाईँहरूको अरू कुनै ब्याङ्क पेमेन्ट ब्याङ्क सुन्नुभएको थिएन भने आइपिबिबी चाहिँ सुन्नुभएको। Okay, yeah Fino payments bank. So development ब्याङ्क्सहरू छ। अब पेमेन्ट्स ब्याङ्कदेखि बादमा डेभलपमेन्ट ब्याङ्क चाहिँ के हो, they provide long term finance to industries and infrastructure. Example के हो भन्दाखेरि चाहिँ नाबार्ड, मैले अघि भन्दै थिएँ, National Agriculture Bank and Rural Development, SIDBI, त्यहाँबाट एक्जिम ब्याङ्क। ओके, सो यिनीहरू चाहिँ डेभलपमेन्ट ब्याङ्कको इक्जाम्पल। सो यहाँसम्म क्लियर छ।
सेड्युल कमर्सियल ब्याङ्क कस्तो हुँदो रहेछ बुझ्नुभयो? So payments bank are the ones for UPIs? No, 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 they are not for only for UPIs. युपिआईको लागि त अब हाम्रो नर्मल पब्लिक सेक्टर ब्याङ्कै छ नि, क्यानरा ब्याङ्कहरू नै छ होइन, एसबिआईहरू नै छ। पेमेन्ट ब्याङ्क युपिआईको लागि मात्रै होइन। ओके, हामी बादमा हेर्छौँ पेमेन्ट ब्याङ्कको फङ्सन हेर्छौँ। मतलब पेमेन्ट ब्याङ्कले चाहिँ यहाँ एउटा कुरा चाहिँ म रहस्यमै छोड्दैछु तपाईँहरूलाई कि पेमेन्ट ब्याङ्कले, किनकि हामीले अहिलेसम्म त हाम्रो एउटा के बसेको थियो, ब्याङ्क भन्ने बित्तिकै ब्याङ्कले लोन दिएर पैसा कमाउँछ लोनको इन्ट्रेस्टबाट, तर पेमेन्ट ब्याङ्कले त लोन नै दिनु पाउँदैन भन्दैछ होइन, भनेपछि पैसा कसरी कमाउँछ त? That is an interesting fact to ponder upon. Okay, so यो हामी बादमा हेर्छौँ। अहिले भन्नु थाल्दा अब हामी अलिकति टपिकबाट बाहिर जान्छौँ। सो अहिले हामी टाइप्स अफ ब्याङ्क अलिकति हेरौँ। ओके, हामी चाहिँ जस्ट यहाँ अहिले चाहिँ ब्याङ्क्सहरू चाहिँ कस्तो कस्तो खालको एक्जिस्ट गर्छ इन्डियामा, आजको क्लास चाहिँ हामी जस्ट त्यसलाई मात्रै फोकस गरौँ, ठिकै छ? ओके, प्लिज माइक्रोफोन अन गर्नुभएको छ भने अफ गरिदिनुहोस्। ओके, अब हामीले सेड्युल्ड कमर्सियल ब्याङ्क बुझ्यौँ। अब हामी पढ्छौँ scheduled cooperative bank. Okay, scheduled cooperative bank. Scheduled cooperative bank भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ these banks are basically run by cooperative societies. Okay, cooperative societies मतलब a group of people, they form a society and they run this kind of bank. For example, अघि सोध्नु हुँदै थियो हाम्रो Sisco bank. Okay, Sisco bank, that is Sikkim State Corporation Cooperative Bank. Okay, Sikkim State Cooperative Bank. So cooperative bank are also listed in second schedule of the RBI Act 1934. भनेपछि हाम्रो सिस्को ब्याङ्क पनि, yes, UPI is developed by NPCI, yeah, it's correct. Second schedule of RBI Act मा जुन सेड्युल कोअपरेटिभ ब्याङ्क छ यिनीहरूलाई पनि लिस्ट गरिएको छ and they are called schedule cooperative banks. अब टाइप सेड्युल कोअपरेटिभ ब्याङ्क्सको के के हुन्छ भन्दाखेरि चाहिँ first is urban cooperative bank, जुन चाहिँ अब अर्बन एरियामा, सिटी एरियामा कोअपरेटिभ सोसाइटीहरू मिलेर खोल्छ, त्यसलाई अर्बन कोअपरेटिभ ब्याङ्क भन्छ। अर्को स्टेट कोअपरेटिभ ब्याङ्क, जुन हाम्रो सिस्को छ, सिक्किम स्टेट कोअपरेटिभ ब्याङ्क, अब नाममै भनिरहेको छ होइन, यो डेफिनेटली स्टेट कोअपरेटिभ ब्याङ्क हो भनेर। त्यहाँबाट अर्को छ district central cooperative bank, डिसिसिबिज भन्छ। Only some of these are scheduled. District central cooperative ब्याङ्क्समा चाहिँ कतिवटा सेड्युल्ड छ, मतलब यो आरबिआई एक्टको सेकेन्ड सेड्युलमा पर्छ, कतिवटा सेड्युल्ड छैन, that is RBI एक्टको सेकेन्ड सेड्युलमा पर्दैन। ओके, अब एलिजिबल हो आरबिआईको क्राइटेरिया फुलफिल गर्नु पर्यो, लाइक मिनिमम क्यापिटल अनि नो हार्मफुल बिजनेस प्र्याक्टिसेस अनि must have minimum paid up capital and reserves of 5 lakhs. जुन सेड्युल्ड कमर्सियल ब्याङ्कको कन्डिसन थियो त्यो सेड्युल्ड कोअपरेटिभ ब्याङ्कको पनि कन्डिसन छ, that is paid up capital र रिजर्भ्स दुइटै मिलाएर 5 लाख रुपियाँ हुनु पर्यो। Okay, I hope paid up capital and reserve भनेको के हो त्यो अघि मैले तपाईँलाई त्यो पिज्जाको इक्जाम्पल दिएर बुझाएको थिएँ, that is the same thing. Okay, now regulation के हुन्छ? Again just like scheduled commercial bank, scheduled cooperative banks are also regulated by RBI and यहाँ चाहिँ अलिकति के छ, रेस्पेक्टिभ स्टेट गभर्मेन्ट्सले पनि रेगुलेट गर्छ। मतलब हाम्रो जुन सिस्को छ आरबिआईले त रेगुलेट, तर स्टेट गभर्मेन्टले पनि रेगुलेट गर्छ। Okay, that is the difference. जस्तो स्टेट ब्याङ्क अफ इन्डिया जुन छ त्यसमा नाममा मात्रै स्टेट छ, तर त्यसमा स्टेटको केही इन्टरफेरेन्स छैन। ओके, स्टेट ब्याङ्क अफ इन्डियामा पनि स्टेट गभर्मेन्टले केही पनि इन्टरफेरेन्स गर्न सक्दैन। वेयर एज जुन कोअपरेटिभ ब्याङ्क्सहरू छ त्यसमा चाहिँ स्टेटको इन्टरफेरेन्स हुन सक्छ, विशेष गरेर स्टेट कोअपरेटिभ ब्याङ्क्समा। ओके, अर्को RBI regulates the banking function under the Banking Regulation Act 1949. Okay, this is clear. And they falls under Cooperative Society Act. र यो जुन कोअपरेटिभ ब्याङ्क्सहरू छ ब्याङ्किङ रेगुलेसन एक्टले त गभर्न गर्छ नै गर्छ, तर Cooperative Society Act state or central यो एक्टभित्र पर्छ। जब हामी सिस्को ब्याङ्क पढ्छौँ हो त्यति बेला हामी जुन सिक्किम कोअपरेटिभ सोसाइटी एक्ट कति बेला फर्म भएको थियो र सिस्को ब्याङ्क कहिले फर्म भयो त्यो सबै कुरा हामी पढ्नेछौँ। ओके, this will be, अब हामी यो ब्याङ्किङको बेसिक बेसिक टर्म्सहरू सकिहाल्छौँ, त्यहाँबाट बादमा हामी after 10 to 15 classes will be doing. Okay, अब तपाईँको 5 to 7 क्लासेससम्म त तपाईँ ट्रायलमा हुनुहुन्छ, ओके, ट्रायल पिरियडमा। अब after that it will be paid classes. Okay, जुन चाहिँ तपाईँले हाम्रो स्पेस टेलिभिजन वेबसाइटमा गएर कोर्समा इनरोल गर्नु सक्नुहुन्छ। ओके, सो let's proceed. अब सेड्युल्ड कोअपरेटिभ ब्याङ्क्सको फङ्सन के हो भन्दा they to provide banking services to mostly agriculture and rural sector. मतलब जुन यो कोअपरेटिभ ब्याङ्क्स यिनीहरूले चाहिँ बेसिकली एग्रिकल्चर अनि रुरल सेक्टरलाई फोकस गर्नुपर्ने हुन्छ and they support small borrowers, self help groups अनि कोअपरेटिभ सोसाइटिज। तपाईँलाई याद छ हाम्रो जुन सिक्किममा अहिले लाइक जुन मिल्क डेरिजहरू हुन्छ नि, ओके, हाम्रो जस्तो गाउँ गाउँतिर दुध एक ठाउँ भेला हुन्छ होइन डेरीमा। सो त्यो कोअपरेटिभ सोसाइटी हुन्छ होइन, जुन दुधहरू उयो गर्ने डेरीको। र त्यो डल्लै एकाउन्टहरू जुन हुन्छ, यदि तपाईँले याद गर्नु भएको छ भने सिस्को ब्याङ्कमा हुन्छ। किन भन्दाखेरि चाहिँ it is a cooperative bank, okay, and the function of the cooperative bank is to help basically to the small borrowers and cooperative societies, okay. त्यो मैले एउटा इक्जाम्पल मात्रै दिएँ। अब एसएचजिजहरू हुन्छ, सेल्फ हेल्प ग्रुप, अब हाम्रो गाउँ गाउँमा अब सबैलाई याद छ एसएचजिज भनेको होइन। र एसएचजीको पनि कतिवटा एसएचजिजहरूको, प्रायः जस्तो एसएचजीको अकाउन्ट के हुन्छ यस अब हाम्रो त सिस्को ब्याङ्कमा हुन्छ, okay. So this is the function of scheduled cooperative bank. अब्लिगेसनहरू के छ, मतलब अब सेड्युल्ड कोअपरेटिभ ब्याङ्क भइसकेपछि उनीहरूले चाहिँ के चाहिँ अब मेन्डेटरीली गर्नै पर्छ भन्दाखेरि चाहिँ फर्स्ट अफ अल त they are subject to RBI supervision. आरबिआईले उनीहरूलाई हेर्छ, मतलब उनीहरू कन्टिन्युसली रिजर्भ ब्याङ्क अफ इन्डियाको निगरानीमा हुन्छ, ओके। अब यो चाहिँ अब ब्याङ्किङको भगवान जस्तै हो होइन, भगवानले सबै देख्दैछ है भन्छ नि, त्यस्तै पाराले ब्याङ्कको केसमा चाहिँ आरबिआईले सबैले हेर्दैछ है भन्ने कुरा हुन्छ, ओके। केही गल्ती गर्यो कि अब आरबिआईले के गर्छ, पिनलाइज गर्छ अथवा अब ब्याङ्क्सहरूलाई मतलब डन्ठा लाउँछ एक किसिमले होइन। अब फर्स्ट त यो भयो। अर्को अब्लिगेसन चाहिँ के छ, अब आरबिआईले हेरिसकेपछि they need to maintain CRR and SLR. अब सिआरआर भनेको के हो, मैले हिजो पनि अलिअलि तपाईँहरूलाई भन्दै थिएँ। सिआरआर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ cash reserve ratio, cash reserve ratio. अब यो सिआरआर हो भने त म मोनिटरी पोलिसी पढाउँदा हिजो पनि आउँदै थियो, आज पनि आयो, अलिकति म सिआरआर बुझाउँछु ल तपाईँहरूलाई। सिआरआर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ ब्याङ्कले नि let us से डिपोजिटर्सकोबाट फर इक्जाम्पल एकखेपमा let's say like एक दिनभरिमा let's say 500 crore rupees चाहिँ डिपोजिट लियो अरे, 500 करोड रुपियाँ डिपोजिट गर्यो, बिचमा को छ, ब्याङ्क छ। अब ब्याङ्कले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उसलाई त प्रफिट कमाउनु छ होइन। अब ब्याङ्कले चाह्यो भने त यो 500 करोड रुपियाँ नै डल्लै लोन दिएर यो लोनको इन्ट्रेस्ट ब्याङ्कले लिन सक्छ नि त, तर ब्याङ्कले त्यसो गर्नु पाउँदैन। They have to maintain a certain percentage of this depositors cash in मतलब विथ आरबिआई, मतलब आरबिआईसँग चाहिँ उनीहरूले सर्टेन जुन यो क्यास रिजर्भ छ त्यो चाहिँ आरबिआई छ। अहिले सिआरआर कति छ भन्दाखेरि चाहिँ 4.5% छ, भनेपछि 500 करोडको 4.5% भनेपछि लगभग 4.5% भनेको लगभग 20 देखि 25 करोड रुपियाँ चाहिँ आरबिआईसँग क्यास रिजर्भको रूपमा ब्याङ्कले राख्नुपर्ने हुन्छ। एन्ड this is CRR. यो चाहिँ अब हाम्रो कोअपरेटिभ ब्याङ्क्सहरूले पनि मेन्टेन गर्नुपर्ने हुन्छ र अघि हामीले जुन कमर्सियल ब्याङ्क थियो त्यो कमर्सियल ब्याङ्कले पनि यो सिआरआर मेन्टेन गर्नुपर्ने हुन्छ, ओके। र अर्को छ स्ट्याट्युटरी लिक्विडिटी रेसियो, एसएलआर भन्छ। यो एसएलआर अहिले चाहिँ कति छ भन्दाखेरि चाहिँ 18% छ। अब 18% भनेको नि के हो, यो एसएलआर सिआरआर चाहिँ अब ब्याङ्कले आरबिआईसँग राख्छ, ओके। सिआरआर चाहिँ ब्याङ्कले आरबिआईसँग राख्छ, वेयर एज एसएलआर जुन छ त्यो चाहिँ ब्याङ्कले अब आफैसँग राख्छ। तर एसएलआरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको क्यास पनि हुन्छ, ओके। यो 18%मा क्यास पनि हुन्छ, त्यहाँबाट गोल्ड, त्यहाँबाट फरेन रिजर्भ्समा पनि राख्नु सक्छ। र यो जुन 18% र 4% जुन छ सिआरआर र एसएलआर, क्यास रिजर्भ रेसियो अनि स्ट्याट्युटरी लिक्विडिटी रेसियो, यो चाहिँ सेड्युल्ड कोअपरेटिभ ब्याङ्क र सँगसँगै सेड्युल्ड कमर्सियल ब्याङ्क्सले पनि यो कुराहरू मेन्टेन गर्नुपर्ने हुन्छ, okay. So this is about scheduled cooperative bank. अलिकति हामीले कमर्सियल ब्याङ्क पनि पढ्यौँ, कोअपरेटिभ ब्याङ्क पनि पढ्यौँ। अब अलिकति त्यसलाई अलिकति टेबुलेट फर्ममा हामी हेरौँ, ओके। सो फर्स्टमा हेरौँ scheduled commercial bank. Scheduled commercial bank. Scheduled commercial bank, they are listed in second schedule of RBI Act, operate on commercial basis. Whereas cooperative bank जुन छ, they are also listed in second schedule of RBI Act and they are based on cooperative principle, not only on commercial basis. Okay, अब डेफिनेटली सिस्को ब्याङ्कले पनि अब लोन त दिन्छ, इन्ट्रेस्ट त अर्न गर्छ, तर यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ they are not for profit organization एक किसिमले, okay. So types of commercial banks के हुन्छ, पब्लिक सेक्टर ब्याङ्क हुन्छ, प्राइभेट सेक्टर ब्याङ्क हुन्छ, फरेन ब्याङ्क्स हुन्छ, रिजनल रुरल ब्याङ्क्स हामीले हेरिहाल्यौँ, त्यहाँबाट small finance bank, payment bank हुन्छ होइन। सो यो सबै कमर्सियल ब्याङ्क्सको टाइप हो। वेराज कोअपरेटिभ ब्याङ्क अघि हामीले हेऱ्यौँ, urban cooperative bank, state cooperative bank अनि डिस्ट्रिक्ट सेन्ट्रल कोअपरेटिभ ब्याङ्क, यिनीहरू हुन्छ। मेन अब्जेक्टिभ के हो कमर्सियल ब्याङ्क? कमर्स गर्नु, which is profit oriented commercial banking होइन। वेराज सेड्युल्ड कोअपरेटिभ ब्याङ्कको फङ्सन के हो? Provide credit to the members and local communities.
अब regulation, it is fully regulated by RBI, scheduled commercial bank, whereas scheduled cooperative bank जुन छ, they are regulated by RBI, but also they are regulated by state and central government. Okay, cooperative function जुन छ, अब ब्याङ्किङ फङ्सन त अफकोर्स आरबिआईले रेगुलेट गर्छ नै गर्छ, तर कोअपरेटिभ फङ्सन चाहिँ स्टेट अनि सेन्ट्रल गभर्मेन्टले रेगुलेट। ओके, सो यहाँसम्म क्लियर छ सबैलाई? Please give me a thumbs up. Okay, so यहाँसम्म क्लियर छ। यहाँसम्म कसैको केही डाउट? सिआरआर 4.5% भन्नुहुँदैछ। भर्खरै जुन मोनिटरी पोलिसी कमिटीको जुन मिटिङ भएको थियो त्यसमा 4% भयो जस्तो लाग्यो। I just cross check later on. Okay, it is 4 or 4.5 latest, हामीले लेटेस्ट नै लिएर चल्ने हुन्छ। Will just see. Okay, हेरेर भोलितिर यो क्लास, यही क्लासमै म I just update. Okay, अहिलेको present CRR, yes it's 4% या 4%, मैले 4.5 भने या 4%ै हुनुपर्छ, म मन भेरिफाई गरेर भन्छु। Okay, it is 4.5 or 4%। So हामी यो अब मोनिटरी पोलिसी डिस्कस गर्दा पनि पढ्छौँ नै पढ्छौँ। ओके, सो यहाँसम्म ठिकै छ। सो now Indian ब्याङ्किङको स्ट्रक्चर अलिकति पढौँ, अलिकति ब्राइटनेस बढाउँछु ल यो, या जस्ट अ मिनट, कहाँ गयो। ओके, सो इन्डियन ब्याङ्किङको स्ट्रक्चर हेर्दाखेरि हामीले अहिलेसम्म पढ्यौँ। अब रिजर्भ ब्याङ्क अफ इन्डिया जुन टुप्पोमा बसेको छ होइन, ब्याङ्कर अफ the bank, अन्त it is the central bank and supreme monetary authority. Okay, supreme एकदमै अब भगवानको दर्जा आरबिआईले पाएको छ ब्याङ्कमा। ओके, र टाइप्स अफ ब्याङ्क छ, हामीले हेरेको थियौँ दुई किसिम छ मोटा मोटा तौरले, एउटा सेड्युल्ड एउटा नन सेड्युल्ड। अब सेड्युल्डमा पनि सेड्युल्ड कमर्सियल ब्याङ्क छ अनि सेड्युल्ड कोअपरेटिभ ब्याङ्क छ। कमर्सियल ब्याङ्कमा पब्लिक सेक्टर ब्याङ्क छ। पब्लिक सेक्टर ब्याङ्कमा हामीले हेरेको थियौँ नेसनलाइज ब्याङ्क एउटा भयो अनि एसबिआई अर्को भयो। यो एसोसिएट्स भन्ने छोडिदिनुहोस् किनकि एसोसिएट त सबै अहिले मर्ज भइसक्यो। प्राइभेट सेक्टर ब्याङ्कमा अब दुईवटा, old private sector bank, new private banks, यो भयो। त्यहाँबाट यो सेड्युल्डमै आयो, फरेन ब्याङ्क्स आयो सेड्युल्डमै, त्यहाँबाट आरआरबिज आयो। ओके, र यो कमर्सियल ब्याङ्कको कुरा अब कोअपरेटिभमा अब सेड्युल्ड कोअपरेटिभ ब्याङ्क जुन सेन्ट्रल अथवा अर्बन ब्याङ्कहरू भयो, अरू के हुन्छ सेड्युल्ड स्टेट कोअपरेटिभ ब्याङ्क। यो एउटा मोटा मोटा क्लासिफिकेसन जस्ट तपाईँले टेबललाई हेरिराख्नुहोस्। ओके, सो now हामीले यत्रो बेर त सेड्युल्ड कमर्सियल ब्याङ्क पढ्यौँ। Okay, now will do non scheduled commercial bank. Okay, non scheduled commercial bank. Non सेड्युल्डको अघि हामीले के हेरेको थियौँ, जुन कुरा आरबिआई एक्ट 1934 को सेकेन्ड सेड्युलमा लिस्टेड थियो, जुन ब्याङ्कहरू मिनिमम पेड अप क्यापिटल के थियो, 5 लाख रुपियाँ हुनुपर्थ्यो, त्यो जति पनि क्राइटेरिया फुलफिल गर्ने सेड्युल्ड, फुलफिल नगर्ने नन सेड्युल्ड। भनेपछि डेफिनेसन के हो, banks which are not listed in the second schedule of RBI Act are non scheduled bank. Capital requirement, definitely they do not meet the minimum capital requirement, that is capital requirement they do not meet. Okay, त्यहाँबाट regulation, they are regulated by RBI but lack privileges like scheduled bank. अब प्रिभिलेजेसहरू के के हो त्यो बादमा हामी हेर्छौँ। ओके, सेड्युल्ड भइसकेपछि आरबिआईकोबाट सेड्युल्ड कमर्सियल ब्याङ्कले धेरैवटा प्रिभिलेजहरू पाउँछ। ओके, सो मतलब बरोइङहरू लिनु सक्छ, जस्तो यहाँनिर तपाईँले हेर्नुहुँदैछ आरबिआईकोबाट पैसा लिनु छ भने सेड्युल्ड कमर्सियल ब्याङ्कहरूले लिनु पाउँछ, तर जुन नन सेड्युल्ड ब्याङ्क लिनु पाउँदैन, पायो नै भने पनि एकदमै बेसी रेट अफ इन्ट्रेस्टमा लिनुपर्ने हुन्छ। ओके, अब इक्जाम्पल अहिले, किनकि अघि हामीले हेर्दै थियौँ प्रायः जस्तो नन सेड्युल्ड ब्याङ्क अहिले कि त छँदै छैन र छ भने पनि धेरै कम्ती छ भनेर हामीले हेरेको थियौँ। र त्यो कुन कुन छ, एक दुईवटा तपाईँले नन सेड्युल्ड ब्याङ्कको इक्जाम्पल हेर्नुपर्दा कोस्टल लोकल एरिया ब्याङ्क आन्ध्र प्रदेशको यो एउटा नन सेड्युल्ड ब्याङ्क हो। अनि Krishna Bhima Samruddhi local area bank तेलङ्गानाको non scheduled bank हो। अमरेली नागरिक सहकारी, सहकारी भनेको एउटा कोअपरेटिभ ब्याङ्क हो। अघि हामीले हेरेको थियौँ नि कतिवटा कोअपरेटिभ ब्याङ्क चाहिँ सेड्युल्ड छैन है भनेर, यहाँनिर कहाँ हेरेको थियौँ हेर्नुहोस् त है, डिस्ट्रिक्ट सेन्ट्रल कोअपरेटिभ ब्याङ्क जुन छ, district central cooperative bank only some of these are scheduled भन्दै थियो नि, मतलब कतिवटा not scheduled. What about State Bank of Sikkim भन्दैछ, State Bank of Sikkim is not scheduled because यसलाई आरबिआईले रेगुलेट गर्दैन, यो कम्प्लिटली स्टेट गभर्मेन्टको अन्डरमा छ, आरबिआईको सुपरभिजनमा पर्दैन। That also will discuss later on. Okay, so यो भयो। सो इक्जाम्पल्स नन सेड्युल्ड ब्याङ्कको यो। ओके, सो यो जुन सहकारी ब्याङ्क, सहकारी भनेको cooperative bank, this is also a non scheduled bank, मतलब कतिवटा कोअपरेटिभ ब्याङ्क पनि नन सेड्युल्ड छ। So this is about types of bank. हामीले मोटा मोटा तौरमा टाइप्स अफ ब्याङ्क हेऱ्यौँ। Okay, so it's 8:42 now. I think let's do some MCQs. Okay, एमसिक्युजहरू हामी गरौँ। आजको क्लास अब त्यस्तो लेन्दी खालको छैन, हामी यतिमै आजको क्लासलाई सीमित राख्छौँ। यहाँसम्म क्लियर छ सबैजनालाई? Now we'll do MCQs. Can we proceed to MCQs? Okay. अब अहिले जे जे पढ्नुभयो let's see, तपाईँले अब एमसिक्युजमा कतिको एन्सर गर्नु सक्नुहुन्छ। Okay, first question, which act classifies banks in India as scheduled or non-scheduled? Give us examples of foreign reserves. So we'll do, okay, we'll do it in the later sections. Okay, अहिले जस्ट हामी टाइप्स अफ ब्याङ्क मात्रै गर्दैछौँ, हामी बादको क्लासेसहरूमा यो पनि गर्छौँ। ओके, फरेन रिजर्भ्सहरू पनि हामी पढ्छौँ। Yes, the correct answer is RBI Act 1934. Okay, C. Yeah, many are answering C, so C is the correct answer. Okay, so RBI Act 1934, yeah, it classifies banks in India as scheduled or non-scheduled. मतलब जुन जुन सेकेन्ड सेड्युलमा लिस्टेड त्यो चाहिँ के हो? सेड्युल्ड कमर्सियल ब्याङ्क। जुन चाहिँ second schedule of RBI Act 1934 मा लिस्टेड छैन त्यो चाहिँ नन सेड्युल्ड। यहाँ कन्फ्युजन के हुन्छ, अब अहिले त तपाईँले भर्खर पढ्नु भएको र याद हुँदैछ, बादमा चाहिँ कन्फ्युजन बी र सीमा हुन्छ। धेरैजनाले second schedule of Banking Regulation Act भन्छ, that is not the right thing to answer. Okay, RBI Act 1934 is correct one. Okay, अर्को एमसिक्यू लु भन्नुहोस्, which of the following is true about non scheduled banks? A, B, C or D? They are listed in the second schedule of RBI. Non scheduled bank हो होइन, they are not listed. They meet the capital requirement set by RBI? No, they do not meet. 5 lakh रुपियाँ पेड अप क्यापिटल र जुन रिजर्भ छ त्यो meet. They are small in scale and rare now, that is correct. They provide long term infrastructural loan? No, they don't provide long term infrastructural loan. Okay, so C is the correct answer. Okay, प्रायः जस्तोले सी एन्सर गर्नु हुँदैछ। So yeah, C is the correct answer. So next question, सजिलो, what is the minimum capital and reserve requirement for a scheduled bank? What is the minimum capital? Answer लेख्नुहोस् तपाईँले अप्सन भन्दा पनि, किनकि अब सी लेख्नु हुँदैछ भने अगाडिको भन्नुभयो मलाई नै याद हुँदैन। Yes, 5 lakhs. Yeah, 5 lakhs is the minimum capital and reserve requirement for a scheduled bank. Okay, 5 lakh रुपियाँ। Okay. Which of the following is a private sector bank? Which of the following is a private sector bank? SBI, PNB, HDFC, Bank of Baroda. Yes. HDFC is a private sector bank. Okay. Fifth question. Sorry. Which type of bank is allowed to accept deposit but cannot give? यो कसलाई एन्सर गर्नु? यो अघि हामी भनेको थियौँ। Yes, RRB is payment bank, small finance bank, cooperative bank. Yes, maximum are answering it correct. It is payment bank. Okay, payment ब्याङ्कले डिपोजिट चाहिँ एक्सेप्ट गर्छ तर लोन दिनु सक्दैन। फर इक्जाम्पल आइपिबिपीको अघि कुरा आउँदै थियो नि होइन, Indian Post Payment Bank. Indian Post Payment ब्याङ्कमा तपाईँ लोन दियो भन्दै गयो भने उनीहरूले दैलो थुनेर भित्रबाट चुक्कु लाउँछ, किनकि उनीहरू लोन दिनु सक्दैन। Next, RRBs are jointly owned by, लु भन्नुहोस्, यो अलिकति कन्फ्युजिङ हुनु। रिजनल रुरल ब्याङ्क कस कसले ओन गर्छ? आरबिआईले, स्टेट गभर्मेन्टले अनि foreign bank, central government, state government, sponsor bank, SEBI, RBI अनि sponsor bank, or central government, RBI and private sponsor. Yeah, central, state and sponsor. सिक्किममा आरआरबी छ कि छैन? सिक्किममा आरआरबी छ? यस, सिक्किममा आरआरबी छैन, तर अहिले जुन वान स्टेट वान आरआरबी को मुहिम चल्दैछ, अब त्यहाँबाट बादमा चाहिँ सिक्किममा पनि आउनु सक्छ। What do you think, आउँछ होला कि आउँदैन होला? आउनुपर्ने है। ओके, आयो भने त फाइदा हो नि त। अब तपाईँहरू सबै ब्याङ्किङको इक्जामहरू पनि बस्नुपर्छ है, को लागि त पढ्नु हुँदैन छ। यो जुन क्लासेसहरू छ, जुन अब अपकमिङ, अब अहिले जुन रिसेन्ट इक्जामै आरआरबीहरूको हुँदैछ, त्यसको बादमा आइबिपिएस क्लर्क आउँछ, आइबिपिएस पिओ आउँछ होइन, त्यहाँबाट एसबिआई क्लर्क, एसबिआई पिओ, त्यो सबै आउँछ। यो ब्याङ्किङ एन्ड फाइनेन्सियल अवेरनेसको क्लास सबको लागि इम्पोर्टेन्ट हो। ओके, तपाईँ सिस्को मात्रै अब डेफिनेटली अब यो सिस्को ब्याङ्क त अब तपाईँले क्लियर गर्नुभयो भने अझै बेस्ट हो, तर त्यसको बादमा पनि धेरैवटा अपर्च्युनिटिजहरू छ। Okay, scheduled cooperative banks are regulated by, scheduled cooperative banks are regulated by only state government, only RBI, both RBI and state government, or NABARD? Scheduled cooperative banks. Yes, RBI and state government. Okay, NABARD development bank हो, आरबिआईले एक्लै गर्दैन, स्टेटले एक्लै गर्दैन। ओके, मतलब आरबिआईको इन्भल्भमेन्ट छ नै छ, तर आरबिआई र स्टेट गभर्मेन्टको इन्भल्भमेन्ट छ। सो यो सातवटा एमसिक्युज हामीले यहाँ क्लासमा डिस्कस गऱ्यौँ। अब अरू एमसिक्युज तपाईँले वेबसाइटको द्वारा पनि एक्सेस गर्नु सक्नुहुन्छ। जो जो यो क्लासमा नयाँ हुनुहुन्छ, म तपाईँलाई अलिकति वेबसाइट हाम्रो देखाउँछु। ओके, spacerevision.com। अब यहाँ हामी अरू एक दुईवटा एमसिक्युजहरू पनि हेरौँ। ओके, यो सातवटा बाहेक त्यो एमसिक्युज पनि हेर्छौँ, क्लास छोडी नहाल्नुहोस् है, एक दुई एमसिक्युजहरू पनि हामी डिस्कस गर्छौँ। ओके, यहाँ तपाईँ spacerevision.com जब जानुहुन्छ, नाबार्ड हामी डेभलपमेन्ट ब्याङ्क पढ्छौँ नि, डेभलपमेन्ट ब्याङ्क पढ्दाखेरि National Bank for Agricultural and Rural Development 1982मा establish भएको ब्याङ्क हो।
ओके, डेभलपमेन्ट ब्याङ्क हो। यो अल इन्डिया फाइनेन्स इन्स्टिट्युसन भन्छ कि। अच्छा, अलिकति तपाईँले यो अल इन्डिया फाइनेन्स इन्स्टिट्युसन भन्छु। यो अल इन्डिया फाइनेन्स इन्स्टिट्युसन अलिकति AIFS भन्छ, All India Finance, AIFI, All India Finance Institution. अहिले पाँचवटा All India Finance Institution, these are the most important All India Finance Institution. यो चाहिँ के हो भन्दाखेरि अब नाबार्डको कुरा आइहाल्यो, यो पनि म अब बादमा भन्नु नै आँट्दै थिएँ। नाबार्ड एउटा हो। ओके, यो चाहिँ अब एकदम इम्पोर्टेन्ट हो। मतलब यिनीहरूलाई चाहिँ अल इन्डिया फाइनेन्स इन्स्टिट्युसन किन भनेको भन्दाखेरि एउटा त हामीले हिजो डिएसआइबी पढेको थियौँ, Domestic Systematical Investment Bank, SBI अनि कुन कुन थियो डिएसआइबी हिजोको क्लासबाट? हिजोको क्लासमा को को हुनुहुन्थ्यो भन्नुहोस् त? डोमेस्टिक सिस्टमेटिकली इम्पोर्टेन्ट ब्याङ्क कुन कुन थियो? यस, एसबिआई, आइसिआइसिआई अनि एचडिएफसी। यिनीहरूले अब टु बिग टु फेल भन्ने ट्याग पाएको छ नि होइन। र यो त अब भइहाल्यो, तर त्यसको बाहेक पनि एउटा अर्को क्याटेगोराइजेसन छ अल इन्डिया फाइनेन्स इन्स्टिट्युसन। यिनीहरूले चाहिँ अब डेभलपमेन्टमा ठुलो रोल खेल्छ। एउटा नाबार्ड हो, एउटा अघि हामीले हेर्दै थियौँ नि development bank, National Housing Bank, okay. त्यहाँबाट अर्को कुन हो भन्दाखेरि चाहिँ SIDBI, Small Industry Development Bank of India, okay. यसको बारेमा पनि हामी पढ्नुपर्छ, यो सबै पढ्नुपर्छ, ओके, एक एकवटा, किनकि यसबाट धेरै क्वेसन्सहरू बनेको। Last year before last year एसपिएससीमै question आएको थियो, नाबार्डको अहिलेको चेयरम्यान को हो भनेर, ओके। नाबार्डको हेड केवी साजी हुनुहुन्छ नि होइन। सो यसरी सोध्छ, सिडबीको हेड अहिले को हो भन्दाखेरि चाहिँ मनोज मित्तल, ओके, मेरै नाम छ। सो यसरी सोध्छ, ओके। सो यो पढ्नै पर्छ। नाबार्ड 1982मा फर्म भएको, सिडबी 1990मा फर्म भएको। सिडबीको हेडक्वार्टर कहाँ हो भन्दाखेरि चाहिँ लखनऊमा हो, ओके। सिडबीको हेडक्वार्टर लखनऊमा हो। नाबार्डको हेडक्वार्टर कसैलाई याद छ? नाबार्डको हेडक्वार्टर खोजेर भन्नुहोस् ल मलाई, ओके। कसैले दिल्ली, कसैले मुम्बई रहेछ, भन्नुहोस् ल नाबार्डको हेडक्वार्टर कहाँ हो भनेर। सो एउटा नाबार्ड भयो, अर्को नेसनल हाउसिङ ब्याङ्क भयो, एउटा सिडबी भयो, अर्को एक्जिम ब्याङ्क। एक्जिम ब्याङ्क अघि मैले भन्दै थिएँ नि, Export Import Bank of India, EXIM Bank, okay, Export Import Bank of India. So यो पनि अल इन्डिया फाइनेन्स इन्स्टिट्युसन। अनि एउटा लास्ट छ जम्मा पाँचवटा हो, 1 2 3 4 5। अर्को हो NABFID, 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 National Bank for Financing Infrastructural Development भन्छ। यो एकदमै रिसेन्ट हो, 2021मा मात्रै इस्टाब्लिस भएको। सो यो पनि अल इन्डिया फाइनेन्स इन्स्टिट्युसन हो। सो यिनीहरू सबैको हेडक्वार्टर, फाउन्डिङ इयर सबै सोधिन्छ इक्जामतिर, okay. We'll discuss it later on, okay. अहिले जस्ट कुरा आइहाल्यो, कुरा आउँदा तपाईँलाई अलिकति भनिदिइराखेको, ठिकै छ। सो म वेबसाइटमा थिएँ अघि। सो वेबसाइटमा अब जसले सब्सक्राइब गर्नुभएको छैन, I suggest कि हाम्रो वेबसाइटको यो फ्री ट्रायल लिनुहोस्, किनकि यसमै तपाईँले जति पनि यो सेसनको नोट्सहरू छ यो वेबसाइटमै पाउनुहुन्छ, ओके। सो अलिकति मैले ब्याक गरेँ भने हेर्नुहोस्, अलिकति यहाँ नेटवर्क इस्यु छ जस्तो छ। हजुर त नेटवर्कले यस्तो दुःख दियो कि म त झन्डै क्लासै नगराउनेवाला थिएँ, अहिले आएर मात्रै नेटवर्क अलिकति ठिकै चल्दैछ मेरो। ओके, यहाँ हेर्नुहोस् ल, तपाईँ अब यो जब स्पेस डिभिजनमा जानुहुन्छ, कम्युनिटी कोर्सेसमा यो हाम्रो कोर्स पाउनुहुन्छ, okay. Cisco assistant, staff officer and technical assistant. यसमा तपाईँ अरू English, general knowledge, logical reasoning, quantitative aptitude हामी सबै पढाउँछौँ बिस्तारै बिस्तारै। अहिले म ब्याङ्किङ एन्ड फाइनेन्सियल अवेरनेसबाट थाल्दैछु। जब हामी यहाँ क्लिक गर्छौँ, हिस्ट्री अफ ब्याङ्किङ हामीले सक्यौँ। अब types of bank in India यहाँ क्लिक गरिसकेपछि यो जति पनि नोट्सहरू छ यसरी तपाईँले पाउनुहुन्छ वेबसाइटमा। अहिले भर्खर हामीले जति पनि पढ्यौँ नि नोट्सहरू यहाँनिर वेबसाइटमा तपाईँले पाउनुहुन्छ। नोट्सहरू एकपल्ट मजाले रिभाइज गर्नुहोस् वेबसाइटमा। त्यहाँबाट तपाईँ रिभाइज सेक्सनमा गएर एमसिक्यू सेक्सनमा जानुभयो भने यहाँनिर एमसिक्यू पाउनुहुन्छ तपाईँले, ओके। र एमसिक्यूमा हेर्नुहोस्, which act classified banks in India schedule र नन सेड्युल, अघि भर्खर गरेको question, that is RBI Act 1934। तपाईँले सबमिट गरेर तपाईँले जब पर्फेक्ट गर्नुहुन्छ, तपाईँलाई पर्फेक्टली याद छ भने यो फरगट गर्नुभयो भने अहिले एकछिनमा यो क्वेसन फेरि आइहाल्छ, ओके। सो यो स्पेस रिभिजन एल्गोरिथम चाहिँ जुन क्वेसन तपाईँलाई इजी लाग्छ अलिक बादमा आउँछ, जुन कुरा अलिकति हार्ड लाग्छ त्यो एकछिनमा रिपिट भइहाल्छ, त्यसो गर्दा तपाईँको बस्छ पनि, ओके। सो अब यहाँनिर ब्राउज सेक्सनमा जानुभयो भने सबै एमसिक्युजहरू एकैचोटि देखिन्छ। यहाँ हेर्नुहोस् तपाईँले, हामीले 7वटा त गरिसकेको थियौँ, 7 या schedule cooperative banks are regulated by, यो पनि हामीले गऱ्यौँ। Which is not a type of schedule cooperative bank भन्नुहोस् त, देख्नुहुँदैछ? Schedule cooperative bank which is not a type of schedule cooperative bank, अलिक ट्रिकी क्वेसन छ यो। Urban cooperative bank, district central cooperative bank, national cooperative bank, state cooperative bank. Yes, national चाहिँ सेड्युल कोअपरेटिभ ब्याङ्क होइन नि, हामीले पढेको थिएनौँ नि नेसनल भनेर त होइन, ओके। अब यो चाहिँ तपाईँ क्लास गर्नेलाई मात्रै याद हुन्छ, क्लास नगर्नेलाई चाहिँ अब कतिले नेसनल पनि टिक टिक गरी पठाउँछ कि तुक गरी पठाउँछ होइन। सो Which of these is a development finance institution? Look, development finance institution कुन चाहिँ हो? ICICI, Exim, HDFC or Citi Bank? Yes, Exim Bank. Okay, bank, yeah, Exim Bank is development finance institution. So अब एउटा लास्ट एमसिक्यू गरौँ। एमसिक्यू तपाईँले आफै वेबसाइटमा हेर्नुहोस्। What is the primary role of development bank? Development ब्याङ्कको प्राइमरी रोल के हो? यो पनि अलिक ट्रिकी हुनसक्छ है, सबै क्वेसन एउटै एउटै जस्तो छ सबै options. Handle rural lending, promote e commerce, provide long term finance to industries, manage payment system. यो सबै नै हो, तर प्राइमरी रोल चाहिँ के हो भन्दाखेरि चाहिँ to provide long term finance to industries, small industries होस्, एग्रिकल्चरल इन्डस्ट्रिज होस्, जति पनि इन्डस्ट्रिज छ, इन्डस्ट्रीको मतलब फ्याक्ट्रीको मात्रै कुरा गरेको होइन यहाँ। सो यसको चाहिँ अब एकदमै प्रिसाइज आन्सर चाहिँ सी हुन्छ। ओके, सो यसलाई सबमिट गऱ्यो भने this is the correct answer. Okay, अब बिर्सिनु भयो भने फरगट गर्नुहोस्, अहिले एकछिनमा यो क्वेसन आइहाल्छ। ओके, त यो चाहिँ तपाईँले अब यहाँनिर ब्राउज सेक्सनबाट होइन, रिभाइज सेक्सनमा गर्नुभयो भने चाहिँ हुन्छ। ठिकै छ। सो तपाईँले यो वेबसाइट लगइन गर्नुहोस्, लगइन गरेर एकाउन्ट क्रिएट गरेर you can take the subscription. Or डिस्क्रिप्सनमा तपाईँले वाट्सएपको ग्रुपहरूतिर पनि तपाईँ यदि कोर्स लिनु चाहनुहुन्छ भने you can just message in the group and you will be directed to take the course. Okay, so this is the third class र let's end this class today. So I hope the class was fruitful. Class ठिकै लाग्यो तपाईँहरूलाई? Was the class effective? Okay. So let's end this class today. Okay, we'll do the fourth class tomorrow. भोलि हामी अर्को टपिक डिस्कस गर्नेछौँ। Okay, thank you all for joining. We'll meet tomorrow. Thank you. Bye bye.